सभामुख महोदय, यो जीवनाशक विषादी विधेयक 2075 मा पछि संशोधन राख्न नपर्ने गरी अहिले राख्नुपर्ने केही बुँदाहरू राखेर अर्को विधेयक ल्याउनको निम्ति म मन्त्रीज्यूलाई आग्रह गर्दै आफ्ना यो विरोधको सूचना पेश गर्न चाहन्छु। र प्राङ्गारिक खेतीमा युवालाई आकर्षित गरी खाद्यान्नमा आत्मनिर्भर बनाउनको लागि सरकारले कृषकहरूलाई पर्याप्त सहयोगको व्यवस्था गर्ने र खेतीमा विषादी प्रयोग नियन्त्रण गर्ने प्रावधान राख्नुपर्ने। प्राङ्गारिक खेतीलाई नै जोड दिनुपर्छ र विदेशबाट बिउ बिजन लगायत मल खाद गुणस्तरहीन म्याद नआएको आएको हामीले भोग्दै आएका छौँ। र केही वर्ष अगाडि म्याद नआएको धानको बिउको कारण धान बाली गुमाएका काभ्रे लगायतका हजारौँ किसानहरूको 5 वर्ष भयो क्षतिपूर्ति दिने कुरा थियो, अहिलेसम्म क्षतिपूर्ति प्राप्त भएन। म्याद नआएका धानको बिउ आयात गर्ने व्यापारीबाटै क्षतिपूर्ति भराउने बन्दोबस्त हामीले विधेयकमा गर्नु आवश्यक छ। र उखु खेतीका किसानहरूको बारे पनि यहाँ उठिसकेको छ, भुक्तानी पाएको छैन अरबौँ रुपियाँ। यस विषयमा पनि यस्ता विधेयकहरूमा हामीले राम्रोसँग लेख्नु आवश्यक छ। र प्रहरी प्रतिवेदनमा रासायनिक विषादी प्रयोगबाट आत्महत्या हुनेको सङ्ख्या बढेको आएको छ, त्यो समस्यालाई सम्बोधन गर्न पनि आवश्यक प्रावधान यो विधेयकमा आउनु पर्दछ। र खाद्यान्नमा विषादी प्रयोगबाट मानव स्वास्थ्यमा देखिएको क्यान्सर, किडनी लगायत रोग नियन्त्रण गर्नको लागि आवश्यक प्रावधान पनि यो विधेयकमा छैन, त्यो आउनु आवश्यक छ। जीवनाशक विषादी संवेदनशील भएकोले यस सम्बन्धी काम गर्ने अधिकार निजी क्षेत्रलाई दिनु हुँदैन, सरकारले नै गर्नुपर्दछ र अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला स्थापना गरेर यसलाई अगाडि बढाउने, जाँच गर्ने बन्दोबस्त हुनुपर्छ। त्यो प्रावधान यो विधेयकमा आवश्यक छ। र जीवनाशक विषादीसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौता बहुराष्ट्रिय कम्पनीबाट तयार गरिने बारे सचेत हुने प्रावधान आवश्यक छ। यो विधेयकमा बहुराष्ट्रिय कम्पनीहरूको कुरा उल्लेख छैन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार गर्ने मात्र उल्लेख छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता नै बहुराष्ट्रिय कम्पनीहरूको प्रभावमा बनेको हुन्छ, त्यसबाट हामी नेपाल सरकार सचेत हुन आवश्यक छ र हामी अहिलेदेखि नै पूर्व सावधानी अपनाउनु पर्ने हुन्छ। र साथसाथै र नेपाल भारत खुला सिमाना र सरकारको कमजोर अनुगमनको कारण पञ्जीकरण नभएका विषादी आयात भइरहेको रोक्ने प्रावधान यसमा छैन। र यसमा पञ्जीकरण गरेका मात्र विषादी बिक्री गर्ने भन्ने उल्लेख छ। अब खुला सिमाना छ, पञ्जीकरण नभएका पनि आयात भइरहेको छ, भित्रिरहेको छ र त्यसको बिक्री वितरण भइरहेको छ। यस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने, यो विधेयकमा अहिले नै हामीले समावेश गरेर अगाडि बढ्न सक्यौँ भने यो विधेयकमा संशोधन राखेर समितिमा लामो छलफल गरेर समय बिताउनुभन्दा अहिले नै राम्रोसँग सुधार गरेर ल्याउन मान्य मन्त्रीज्यूलाई आग्रह गर्दछु। धन्यवाद।